त ए बाबा, हामी कर्मचारी पनि सबै सत्य छौँ भने न्यु खोज्या कर्मचारी हो भने यसैलाई आधार बनाएर दुःख दिइहाल्छ।
तपाईँले बुझ्नु महाराज, मैले बुझेँ अर्को कुनै प्राइभेट छ, तपाईँको मेरो भिन्नता सोचाइमै फरक देखियो।
तपाईँले मनमोहन बुझ्नुभयो, उहाँले महाराज,
उहाँले महाराज बुझ्नुभयो, समस्या यही हो। तपाईँको महाराज
होइन,
पनि मनमोहन छ नि।
खानीजी, तपाईँले बुझ्ने र मैले बुझ्ने भन्दाखेरि पनि मुख्य कुरा यो वाक्यांशले के बुझाउँछ, मुख्य कुरा त्यो
सार्वजनिक संस्था भन्ने बुझाएर सरकारले
त्यसैले यसले चाहिँ
मेरो कन्सर्न अझै पनि
होइन, यसको स्टिङ अपरेसनकै पाटो तल आउँछ नि, अरू संशोधनमा आउँछ।
यसो गर्दा के हो त?
अख्तियारसँग म बहुत धेरै, एकदमै धेरै छ कि अख्तियारसँग कोअर्डिनेट गरेर, अनि अख्तियारले त्यसरी पैसाको व्यवस्था गर्दैन भन्थ्यो, उसको पैसा हुँदैन थियो, पहिल्यै गराइन्थ्यो, त्यसरी स्टिङ अपरेसन हुन्थ्यो। मसँग धेरै थियो रिलेटेड छ क्या, त्यस कारण मैले यो बारेमा बोलेको कारण के भने, तर त्यो अब अहिले नहुने भइसकेको छ। अहिले त स्टिङ अपरेसन गर्न नपाइने भयो।
कानुन बनाएर गर भन्यो अदालतले, नगर भने
आउँथ्यो म कहाँ आएपछि के गरियो भने अख्तियारलाई खबर गर्ने, अख्तियारले त्यति पैसा उपलब्ध गराइदिन्थ्यो क्या।
स्टिङ अपरेसनको के हो?
त्यसले त एउटा क्याटेगोरी तोक्नु पऱ्यो नि त, आधार त तोक्नु पऱ्यो नि।
सबैलाई बाँधेर
त्यसो गर्दाखेरि के हुन्छ भने फेरि सबै मुक्त हुने स्थिति आउँछ कि।
यो सरकारले के तोक्छ के तोक्ने भन्दा कहिले सरकार के हुन्छ, कहिले के हुन्छ, सरकारले जे पनि गर्छ, यो सरकारले जे पनि गर्छ भने ऐन बनाउनु सरकारले जे पनि गर्न सक्छ भन्ने कुरालाई ऐनलाई ध्यान दिएर
भनेर बनाउनुपर्छ।
बाँधेर राख्यो कुनै पनि आउँदैन।
बाँधेर राख्ने कुरा त हुँदै भएन नि। यहाँ बाँधेर राख्ने कुरा, यहाँ बाँधेर राख्ने कुरा कहाँ छ र?
गयो मेरो
त्यसैले मेरो भनाइ के भन्दाखेरि पब्लिक फन्ड युज हुन्छ भने क्लियर हुनुपर्छ, त्यसरी छोड्न मिल्दैन।
यो पब्लिक फन्ड
सरकारले तोक्दैन नि प्राइभेटलाई।
यहाँ भन्नु पर्यो सरकारी
सरकारले तोक्दैन सरकारले तोक्दैन राजनीति, सरकारले होइन, सरकारले पनि त्यत्तिकै त तोक्दैन।
लगानीमा भन्नु पर्यो।
सरकारले तोक्दाखेरि त्यसको आधार र क्राइटेरिया त हुन्छ नि। सरकारले त्यत्तिकै ऱ्यान्डमली त तोक्दैन नि त।
यो त वस्तु हो,
गभर्नमेन्टको भन्ने कुरै छैन नि।
सरकारी फन्ड भनेको पनि जनताले राजस्व तिरेको पैसा हो नि। सरकार मैले राजस्व तिरेको पैसा कुनै उसले लान्छ, कुनै संस्थाले लान्छ, त्यसको मिसयुज हुन्छ भने त त्यसलाई किन छोड्नु?
त्यो त ऋणको रूपमा
जेसुकैको रूपमा लगोस् न।
यसमा भाषा मिलाउनु।
ट्रायल कोर्टले
सामान्य मान्छेको 20-25 हजार रुपियाँ 2-4 महिना जाने भयो भने पनि त गर्दैन। ह्युमन साइकोलोजी
अनुमति पनि त लिनु।
यसमा चाहिँ अलिक त्यस्तो लागिरहेको छ, मलाई लागिरहेको शब्दहरू कहाँ के गर्न सकिन्छ
के भने तपाईँले उपयुक्त शब्द ल्याउनु पऱ्यो,
हामीले दुईटा कुरा गर्नु हुँदैन। एउटा कुरा तजबिजी अधिकार राख्नु हुँदैन, सकेसम्म ठोसै गर्नुपर्छ।
गरिदिए भयो नि त। अख्तियारले आफैले पैसा दिएर स्टिङ अपरेसन पनि गर्न पाउने भयो। कसैले दिएको छ भने पनि अदालतले त्यसलाई चाहिँ त प्रमाणका रूपमा
यसमा चाहिँ अलिकति एकदम महत्त्वपूर्ण 1-2% स्वामित्व पनि रहेकाहरू पनि कुरा के भयो, त्यसको लगानी अब कर्मचारी सञ्चय कोषले लगानी गरेको रहेछ भने पनि ती संस्थाहरू पनि पर्ने जस्तो देखिन आयो। त्यसको स्पष्टता यहाँ चाहियो, किनभने त्यस्तै प्रकृतिका अन्य चाहिँ सङ्गठित संस्था भनिएको छ, यसलाई स्पष्ट पार्नु। मलाई भन्नु नि, यस्तै प्रकृतिका अन्य कुनै सङ्गठित संस्था भनिसकेपछि हामीले यति कुरा याद गरौँ कि त्यो कुन संस्था भन्ने कुरा रहेन क्या। त्यो स्वामित्व पूर्ण वा आंशिक स्वामित्व गइसकेपछि ल मान्नुहोस् नागरिक लगानी कोषबाट इँटा भट्टामा गयो अरे, इँटा भट्टामा लगानी गयो अरे। अब त्यो इँटा भट्टामा लगानी लिँदाखेरिको त्यो लोन लिँदाखेरिको प्रोसेसको भ्रष्टाचार मात्र हेर्ने हो कि त्यो लगानी गएको त्यो संस्थाको इन्टायर भ्रष्टाचार हेर्ने हो? तर अहिलेको लिँदा त सबै हेर्ने भन्छ, त्यसको स्पष्टता छैन। अहिले त त्यो निजी संस्थाहरू पर्ने कि नपर्ने भन्ने कुरा छैन, पर्ने देखिन्छ
रवि भनेकै कुरामा मेरो पनि अलिकति त्यो
पर्ने देखिन्छ है अहिले देखिन्छ। ल सजिलो भन्नुहोस्,
यो वा यस्तै प्रकृतिका अन्य कुनै
वा यस्तै प्रकृतिका अन्य सङ्गठित संस्थाहरू प्राइभेट कुन चाहिँ पर्दैन ल मलाई भन्नुहोस्। म च्यालेन्ज
गर्नै पर्दैन।
होइन, च्यालेन्ज भनेको होइन, च्यालेन्ज भनेको के भने त्यो डिबेटको च्यालेन्ज
दुईको त अर्थ यस्तो
सरकारी स्वामित्व लोन गए पनि परेन।
तर यसमा थोरै थोरै यसमा नि मलाई पनि आशंका लागेको चाहिँ के भने यस्तै प्रकृतिको अन्य कुनै सङ्गठित
गएको छ भने त्यसरी गएको छ, सरकारको इनिसिएसनमा सरकारले जिम्मा लिएर गएको छ भने त्यो त छानबिनमा आउनुपर्छ। मेरो भनाइ के चाहिँ आउनु भएन भने जस्तो मैले प्राइभेट होटल खोलेँ, तर मैले त नेपाल ब्याङ्क पनि सरकारको लगानी त छ, राष्ट्रिय वाणिज्य ब्याङ्क पनि छ। मैले चाहिँ मेरो शर्तमा चाहिँ नेपाल ब्याङ्कको अथवा राष्ट्रिय वाणिज्य ब्याङ्कबाट लोन लिएँ, मेरो होटल डुब्यो अथवा करप्सनले डुब्यो भने पनि त्यसमा अख्तियारले छानबिन गर्दैन, होइन,
गर्दैन, तर यो ऐनले गरायो।
गर्दैन होइन, यो ऐनले नि गर्दैन,
म व्याख्या गर्दा यो यसले गरायो।
पहिला क्लियर हो है, हटाउनु होइन, त्यसले
म फेरि यसमा चाहिँ गरौँ हजुर, म फेरि यसमा चाहिँ गरौँ। यसमा तिनवटा शब्द प्रयोग भएका छन्, एउटा स्वामित्व, अर्को
भने अनि त्यहाँबाट जुलुस निकाल्ने कि सरकारले हेरेर त्यसको माने त्यसलाई चाहिँ आवश्यक चाहिँ नियन्त्रण गरेर पब्लिक पैसा चाहिँ जोगाउनको ठाउँ दिने। अहिले सहकारीहरूको भएको त्यो नियमन राम्रो भएन, अब लर्को लगाएको छ सहकारीहरूको, अब जुलुस निकालेर आएको आइछन्। अनि त्यो होइन, त्यो अनि त्यो पब्लिक पैसालाई चाहिँ अनि त्यो पब्लिक पैसा चाहिँ सरकारले दिन सक्छ? सक्दैन नि। अनि टाइममा सरकारले कारवाही र नियमन गरेन भने जेसुकै होस् भनेर छोडिदिने हो त।
पैसा बदमासी हुन्छ भनेर कुनै पनि संस्था
सहकारीको पनि त नियमन गर्ने सहकारी बोर्ड त थियो नि।
सहकारी
त्यसले ब्याङ्कहरू के हुन्छ भोलि के हुन्छ भन्दाखेरि मलाई त शङ्का के लागिरहेको छ भन्दाखेरि कतिपय प्राइभेट ब्याङ्कहरूको अहिले प्राइभेट ब्याङ्कहरू खोलिएको छन् होइन। अब हाम्रो थाहा छैन, अब यहाँ भन्यो भने कतिजना त हाम्रै मान्य पनि पर्लान्। नेपाल सरकारले बाहिर बाहिर लगानी गर्न छुट दिएको छैन, हाम्रो कानुनले दिएको छ छैन। तर हाम्रा कतिपय पुँजीपतिहरूले बाहिर कुन पैसा लगेर लगानी गरेका छन्? मेरो ठाउँमा यहाँ होटल छ, मेरो ठाउँमा यहाँ कारखाना छ भन्ने कुरा त सबैलाई थाहा छ नि, थाहा छ कि छैन? तर हाम्रो नियमनकारी, हामीले नियमन गर्न नसकेको कारणले तिनीहरू गएको त गइछ। त्यति मात्र होइन, कतिपय व्यापारीहरूको यहाँ बिहा स्याहा गरेपछि दुबईमा घर छ पार्टी दिनुको लागि, दुबईमा घर किन्ने पैसा कहाँबाट गयो? त्यसैले अलिकति थ्योरिटिकली छलफल गर्नुपर्छ। त्यसैले केलाई चाहिँ हो प्राइभेट लगानीलाई प्राइभेट कम्पनीलाई ह्यारास गरौँ भन्ने होइन, तर प्राइभेट कम्पनी खोलेर चाहिँ गभर्मेन्टको पुँजी, जनताको पुँजीलाई अपचलन गरिन्छ भने त्यसबारेमा हामीले विचार गर्नुपर्छ।
म यसमा केही कुरा राख्न
नदेखिने कुरा भन्नु होइन, मैले लेखेको मेरो चाहिँ प्रपर्टी राइट भने मेरो इन्डिभिजुअल बौद्धिक सम्पत्तिको कुरा हो। बौद्धिक सम्पत्ति त देखिन्छ नि त, मैले यो किताब देखेँ, यो किताबबाट यति
किताबमा कपिराइटसम्म देखेला, तर अब भनौँ न इन्डस्ट्रियल डिजाइनहरू त्यस्तो त देखिँदैन नि।
किन देखिँदैन? त्यसको पनि त रेकर्ड त हुन्छ,
कहीँ हुन्छ, तर बाहिर पब्लिक आउँदैन, नभए त अर्काले नकल गरिहाल्छ, देखिँदैन नि हजुर।
जस्तो हाम्रोमा चाहिँ कल्चरको क्षेत्रमा मूर्त र अमूर्त सम्पदा भनेर दुईवटा व्याख्या गरेको छ। मठ, मन्दिर, मूर्ति, चित्रकला आदि देखिने भए मूर्त सम्पत्ति भयो। अमूर्त सम्पत्ति भनेको के भने झट्ट देखिँदैन, जस्तो हाम्रो चाल चलन, बोली चाली होइन, यी अमूर्त सम्पत्तिमा गए। त्यसैले अमूर्त भन्दा झट्ट हेर्दा देखिँदैन। तर यो त जस्तो मेरो प्रपर्टी राइट मैले कतिको अब कुनै लेखकले हामीले भनौँ न अब चाहिँ कुनै किताबबाट 2 करोड पनि कमाउँछ, त्यो त देख्यो नि। मैले यो किताब छापेँ, यो किताबको यति पर्सेन्ट रोयल्टी आयो, यति हजार प्रति छाप्यो अथवा यति लाख प्रति छाप्यो भन्दाखेरि त्यो त मूर्तै होला।
कपिराइटसम्म त मूर्त होला, तर
पेटेन्ट, ट्रेडमार्क र कपिराइट
मलाई आफैले क्लियर गर्नुहोस्
मैले डिजाइनको गाडीको डिजाइन मैले कसैलाई भने हजुर, त्यो कहीँ पनि लेखेको छैन। त्यो डिजाइन उसले अर्को युज गरेर हामीले एउटा हिन्दी फिल्म हेरेको छ, फर्मुलाहरू त्यस्ता
फर्मुलाहरू त एकदम गोप्य हुन्छ।
होइन, त्यो पनि त गोप्य त होला, तर त्यसको रेकर्ड हुन्छ, प्रमाण हुन्छ।
त्यसैलाई चाहिँ अमूर्त भनिन्छ।
एउटा कुरा मान्यजीले अघि पूजा गर्ने भन्यो, पूजा गर्ने सिस्टम मेरो फरक हुन्छ, उहाँको फरक हुन्छ, उहाँको फरक हुन्छ, त्यसलाई भन्ने हो।
त्यो त यहाँ त्यो त यहाँ फाइनेन्सियल, त्यो त फाइनेन्सियल सम्पत्तिभित्र परेन नि।
स्टाइलले पूजा
मेरो भनाइ के भने जस्तो म प्राइभेट भनौँ न, टेस्लाले नै त डिजाइनहरू त राखेको हुन्छ, हरेक कम्पनीले गाडीको डिजाइनर त राखेको हुन्छ। उसले उसको के रेकर्ड हुन्छ भन्दाखेरि त्यो कम्पनीमा उसले दिएको कुन मेरो गाडीको डिजाइन कुन माने स्टाफले गर्यो, कहिले गर्यो भन्ने त रेकर्ड त हुन्छ नि।
कोडिङहरू के गर्नुहुन्छ? कोडिङ मान्छेको कसरी हुन्छ?
कोडिङ पनि रेकर्ड हुन्छ कम्प्युटर।
मैले तपाईँलाई
अहिले त कोडिङको पनि रेकर्ड हुन्छ। होइन, त्यो शब्दले त्यसलाई देखाउन खोज्या भने तपाईँको व्याख्या भने मेरो आपत्ति होइन, तर यो शब्दको व्याख्या चाहिँ के हो भने मैले तपाईँहरूलाई
यसले सबै समेट्ने रहेछ।
Unable to be touched, Unable to
केही छोड्दैन।
के कुराले सरकारलाई असिलो बनायो, जनतालाई के कुराले फाइदा गर्छ र यो संशोधन ल्याइएको हो भन्ने कुरामा प्रश्न बनाउनु पर्यो। अब हामीले प्रश्न त्यहाँ सोध्छौँ, संशोधन के कारणले लिएर आइयो, के कुराले सरकारलाई चाहिँ असिलो परेको थियो, त्यसले जनतालाई कसरी हुन्छ, त्यो कुराको बारेमा अलिकति गरौँ भन्ने लाग्छ एउटा। अब अर्को मलाई चाहिँ यो 8 र 9 मा यसैमा 8मा पनि नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेको स्तर वा बैंक प्रकारका बैंक भनेर लामो व्याख्या गरेको छ। 9 नम्बरमा पनि नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाश गरी सार्वजनिक संस्था भनी तोकेको अन्य कुनै संस्था भनेको छ। यो यो चाहिँ के कारणले यो दुईटा चाहिँ त्यहाँ त धेरै राखेको पनि छ, फेरि के आयो, यस कारण यसको के कारण हो अलिकति यो व्याख्या आउनु पर्यो भन्ने लाग्छ एउटा। अर्को चाहिँ यो कानुनी विषयवस्तुको बारेमा जुन कुराकानी गर्दाखेरिमा चाहिँ हामी पहिला अलिक उसमा अलिक स्पष्ट हौँ अनि बल्ल ती शब्दहरूको बारेमा चाहिँ लैजाउँ भनेर भन्ने लाग्छ। म यति विषय राख्न चाहन्छु, धन्यवाद।
थोरै राख्नु मान्यज्यूहरूले मैले सम्बोधित राखेर यो 8 नम्बर
हो, पहिले चाहिँ 4वटा बुँदामा यो राष्ट्र सेवकको चाहिँ व्याख्या गरिएको थियो। त्यसपछि सरकारले ल्याउँदा 10वटा बुँदामा यसको व्याख्या गरेर आयो। अनि फेरि चाहिँ राष्ट्रिय सभाबाट 12वटा बुँदा बनाएर यसलाई ल्याइयो। यसरी ल्याउँदा कतिपयको चाहिँ खास खास पोस्ट नै तोकिएको छ। यस्तो गर्दा यसलाई चाहिँ खास खास पोस्टलाई चाहिँ तोक्दा अरू कति नतोकेका पनि त धेरै पोस्टहरू होलान्। यो बारेमा म अलिकति स्पष्ट बनाउन चाहिँ स्पष्ट हुन चाहन्छु। जस्तै ठोस ठोस यो चाहिँ यो गर्ने मान्छे चाहिँ के अरे एउटा शब्दले जम्मैलाई भ्याउने गरेर शब्द आउँदाखेरिमा पो सजिलो हुन्थ्यो होला। यहाँ त अलि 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 सब त्यस्तो छ। त्यस्तो बारेमा चाहिँ के भएर यो केहीमा चाहिँ एकदम आएको हो, यसको बारे अलिकति म चाहिँ स्पष्ट हुन चाहन्छु।
यो सोही प्रकृतिको हैसियतमा काम गर्ने व्यक्ति भन्ने टाइपको
त्यस्तो गर्दा जस्तो अब यहाँ
मनोनीत लिक्विडेटर सर्वेयर भने जस्तै
अरू पनि हुन्छ नि, जस्तो कोही चाहिँ के अरे वनसँग सम्बन्धित होला, अब कोही चाहिँ सिँचाइसँग सम्बन्धित होला, कोही कृषिसँग सम्बन्धित होला, अथवा अरू अरू अन्ततिर पनि त होला। भ्रष्टाचार त चाहिँ खालि के अरे कन्स्ट्रक्सनमा मात्रै हुने त, निर्माणमा मात्रै हुने त होइन होला। यस कारणले यो जम्मैलाई चाहिँ ल्याउने कुरा के भएर आएको हो भन्ने विषयवस्तु मेरो चाहिँ अलिक जिज्ञासा हो।
आयोजनामा फोकस भयो मात्रै भन्ने हो अहिले
मान्यज्यूले अरू कुनै थप्नुपर्छ नि त्यो शब्दहरू
मेरो अब यो के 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 उसमा आयो भने स्पष्ट भइसकेपछि अनि बल्ल मेरो
थप्नुहुन्छ, नत्र भने यो ठिकै छ लाग्छ, अरू पनि यसो छुट्यो यो थप्नुपर्छ भन्ने लाग्छ भने
यो बढी चाहिँ के भने यो भौतिक पूर्वाधारसँग बढी
यसमा चाहिँ अलिक त्यस्तो लागिरहेको छ, मलाई लागिरहेको शब्दहरू कहाँ के गर्न सकिन्छ चाहिँ त्यो हेर्दै हामीले बनाउँदाखेरि दुईटा कुरा गर्नु हुँदैन।
के भने
एउटा कुरा तजबिजी अधिकार राख्नु हुँदैन, सकेसम्म ठोसै गर्नुपर्छ।
टिप्पणी छैन, समितिले जे निर्णय गर्ने हो समितिले गरेको निर्णय सरकारले बोक्छ। मेरो छोटकरी टिप्पणी त्यही हो। समितिले मजाले छलफल गरोस् भन्ने नै मेरो आग्रह हो। खालि मलाई दुई तिनवटा कुरामा मात्रै, पहिला अघि नै मान्यजीहरूले भन्नुभएको कुरासँग म सहमत के छु भने पहिला निजी क्षेत्रमा अख्तियारको जुरिस्डिक्सन क्षेत्राधिकार जाने कि नजाने, जाने हो भने कतिसम्म जाने भन्ने कुरामा क्लियरिटी भयो भने ल्याङ्ग्वेज लेख्ने कुरामा गाह्रो हुन्न। किनभने पहिला त प्रिन्सिपल सेट गर्नु पर्यो, प्रिन्सिपल सेट भएपछि प्रिन्सिपल अनुसारको भाषा लेख्ने हो। भाषा लेख्ने कुरा कठिनाइ होइन। यहाँ यो दाहिनेतिर बस्नु भएको सबै उहाँहरू त्यसमा पोख्त हुनुहुन्छ। समितिले एउटा यो हो गर्ने भनेर सिद्धान्त दियो भने उहाँहरूले भाषा बनाउनुहुन्छ। खालि कहाँनिर मैले देखिरहेको छु भने निजी क्षेत्रमा जानुहुन्न भन्ने कुरामा आम सहमति देखिन्छ, तर अझै एउटा कुरा टुङ्गिन बाँकी रहेको जस्तो के देख्छु भने तर सरकारी पैसा निजीमा गएको छ भने फेरि हेर्नुपर्छ है भन्ने पनि विषय
निजीका तर्फले होइन कि सरकारी पैसाका तर्फले।
त्यही त जो आएको छ नि त त्यो कुरा होइन। अब सरकारी पैसा निजीकोमा गएकोमा कस्तो गएको, लोन गएको कि अनुदान गएको कि अथवा जाने प्रक्रियालाई समात्ने हो कि अथवा नै त सरकारी जुन पैसा गएको छ त्यो हदसम्म मात्रै हेर्ने हो कि उसको आफ्नो पनि हेर्ने हो कि। जस्तो एकछिनका लागि मैले खालि उदाहरणका लागि भने कुनै एउटा प्राइभेट कम्पनी छ, अब त्यसमा सरकारी पैसा गयो, सरकारी पैसा गइसकेपछि उसको सबै हेर्न पाउने हो कि गएको सरकारीको हदसम्म हेर्न पाउने हो भन्ने लगायतका विषयहरू यहाँ आइरहेका छन्। यो कुरामा समिति पहिला सिद्धान्त त स्पष्ट होस्, प्रक्रियाको कुरामा पनि र सब्सटान्सियल कुरामा पनि, र प्राइभेटमा प्रवेश गर्दा कति प्रवेश गर्ने भन्ने कुरामा पनि समिति स्पष्ट सैद्धान्तिक रूपले स्पष्ट भयो भने त्यसलाई चाहिँ त साथीहरूले भाषा दिन सक्नुहुन्छ र त्यो भाषालाई फेरि हेरेर फाइनल गरौँला। पहिला समिति सैद्धान्तिक रूपले स्पष्ट हुन अझ छलफल गरोस् भन्ने आग्रह हो र यसलाई अहिले यतिमा राखेर अगाडि बढ्ने कुरा ठिकै छ। Thank you.
ल अहिले 8लाई
लगानी जति हो
को कुरा के हो भने preparation itself crime or not होइन, तपाईँले कमिसनलाई क्राइम मान्ने हो कि क्राइमको चारवटा चरण भए, पहिलो चाहिँ त मेन्सरिया, Actus reus, preparation, commission, right? कुनै क्राइमले चारवटै एटेम्प्ट, एटेम्प्ट, कमिसन, होइन?
प्रिपरेसन, एटेम्प्ट, यसरी जाने हो।
अनि चाहिँ त कुनै क्राइमले चार पाँचवटै स्टेज पुरा गर्नु पर्यो र अनि तपाईँ क्राइम भन्नुहुन्छ। कसैलाई तपाईँले प्रिपरेसनमै क्राइम भन्नुहुन्छ। हाम्रो चाहिँ त के अरे फौजदारीले संहिताले पनि जस्तो डाकालाई चाहिँ त क्राइम इन प्रिपरेसन नै मान्छ नि, होइन? तर चोरीलाई you have to commit भने जस्तो छ नि, होइन? त्यस कारण यसलाई प्रिपरेसन नै क्राइम हो कि होइन भनेर हेर्नुभयो भने पुग्छ भन्ने लाग्छ।
अलिक छलफल गरौँ है।
हुन्छ, प्रिन्सिपल।